हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज म गाउँको भ्लग देखाउन गइरहेको छु। यहाँहरूले माया गरिदिनु होला, हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो रहेको छ मेरो गाउँ, मेरो गाउँको भ्लग। म यहाँबाट यस्तरी माथि जाँदैछु, माथि माथि पुग्नुपर्छ, माथि उकालो बाटो हिँड्दैछु गाइस। यो हो मेरो गाउँ। हामी सानो छँदाखेरि हिँड्ने, उकाली ओह्राली गर्ने ठाउँ यही हो। यता ऐँसेलु पनि पाकिरहेको रहेछ, पाक्न लागेको रहेछ यता। यसलाई भनिन्छ ऐँसेलु। यो ऐँसेलु हो गाइस, फल्दैछ यो। अब केही समयपछि यो पाक्छ, काफल पाक्छ, ऐँसेलु पाक्छ। अहिले गाउँमा त्यति रमाइलो त खासै देखिन्न मैले। अहिले सबै रुख बिरुवाहरूको पनि पात खसेर उजाड जस्तो देखिन्छ, त्यति हरियाली पनि देखिन्न। धेरै वर्षपछि गाउँ आयो गाइस, उकालो हिँड्न नसक्दो रहेछ। मेरो भाइहरूले भारी बोकेर जाँदैछ, म पछाडि पछाडि भिडियो बनाउँदैछु। अब तपाईँहरूलाई म मेरो घर, मेरो घरको वरिपरि सबै देखाउने छु। यहाँहरूले हेरिदिनु होला, हेर्नु होला। यति रमाइलो छ, यति सुन्दर छ। यो रहेको छ मेरो गाउँ। ऊ त्यहाँ माथितिर रहेको छ मेरो घर। यति रमाइलो सुन्दर छ गाइस, हेर्नु होला। हँ? यो गाउँ, यो बारी यतिखेर सबै बाँझै रहेको अवस्था रहेछ यतातिर। अब खेती गर्ने मान्छेहरू सबै सहरतिर गएर बसेको अवस्था। अहिले बारीको अवस्था यस्तो छ गाइस, हेर्नुहोस्। युवाहरू सबै विदेश, गाउँमा भएको जग्गा जमिन सबै बाँझै। जाडो जाडो पनि छ बिहान बिहान। ऐँसेलु चाहिँ मजाले फलेछ गाइस। यो पाक्ने बेलासम्म म गाउँमा बस्यो भने खाएर जाने हो। ऐँसेलु टन्नै छ योपालि। यो मेरो घरबाट देखिने भ्यू पारी पारी देखिन्छ। ऊ त्यो अर्को डाँडा देखिनेलाई हामी मुर्चुक भन्छौँ। यता सल्यानकोट, के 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 यस्तो छ। मास्ती डाँडा सबै हाम्रो पर्छ। अहिले सबै बाँझै रहेको अवस्थामा यहाँ अलिअलि मकै खेती गरेको रहेछ। त्यो माथि तिन सूर्य डाँडा भन्छ त्यसलाई। माथि अहिले त्यो मुनि सिधै गङ्गा जमुना। अहिले म गङ्गा जमुना जाने अब एकछिनमा भनेको, मन्दिरमा पूजासुजा गर्नु। यहाँ चाहिँ पहिला हाम्रो देवीथान मन्दिर थियो एउटा, सायद अहिले मन्दिर पनि भत्किएछ। अब पहिला हामी यहाँ दसैँको बेलामा चाहिँ हामी पूजा गर्थ्यौँ। यहाँ एउटा मन्दिर थियो, अहिले मन्दिर पनि भत्किएछ। अब यसलाई कसले बनाउने? अब यतातिर पनि स्थानीय सरकारको ध्यान जाओस् भन्न चाहन्छु। यो गाउँ, यो ठाउँ म जन्मेको। सुनसान छ अहिले गाउँमा, युवाहरू सबै विदेश पलायन भयो, बुढापाकाहरू सबै अब काम गर्न नसक्ने, बारीहरू सबै बाँझो। त्यस्तै हो गाइस। वाह, कति सुन्दर देखिने। पहिला हामी घाँस काट्न जाने ऊ माथि लेकतिर, हाम्रो घाँस दाउरा गर्ने जङ्गल। यो ठ्याक्क मेरो घर पछाडिको जङ्गल, निकै ठुलो जङ्गल छ यता। हामी यो डाँडामा सुसेली हाल्दै पात बजाउँदै गोठालो गर्थ्यौँ पहिला। अहिले अब गाउँमा मान्छेहरूले चाहिँ बाख्रा, भैँसी, गाई गोरु पाल्न पनि प्रायः छोडिसकेको छ। अब किनभने बारी जोत्नको लागि पनि ट्र्याक्टर, अहिले आधुनिक उपकरणहरू चाहिँ प्रयोग गर्न थालेको रहेछ। यस्तै हो गाइस गाउँको बसाइ। ऊ पारी देखेको देखिन्छ देखिँदैन यहाँबाट, ऊ पारी देखेको मजुवा गाउँ भन्छ त्यसलाई। यो अनि यो यता देखेको यो ढाँटखर्का गाउँ भयो। माथि गङ्गा जमुना, गङ्गा जमुना अहिले सायदै झर्ना सुकेको कारणले गर्दाखेरि चाहिँ त्यति खासै सुन्दर देखेको छैन, र पनि ती भिरको बिचमा रहेको मन्दिरले चाहिँ त्यहाँको एकदमै राम्रो देखिन्छ। आज म खुसी छु गाउँमा आएर।